नमस्कार दर्शकवृन्द, स्वागत छ हिमालय टिभीको कार्यक्रम इकोनोमिक वेभ्समा। दर्शकवृन्द, इकोनोमिक वेभ्स नेपालको अर्थतन्त्र र अर्थतन्त्रका मुद्दाहरूले राजनीति र समाजमा पार्ने प्रभावको विश्लेषण गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी इस्युजहरू उठाउने मात्र होइन, यसको समाधानको पनि प्रयास गर्दछौँ। आजको कार्यक्रममा हामी देशको उद्योग, पर्यटन लगायतका विषयमा चर्चा गर्ने प्रयास गरिरहेछौँ। आज हामीसँग कार्यक्रममा अतिथिको रूपमा आउनुभएको छ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, कानुन न्याय तथा पर्यटन संस्कृति र नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाज्यू। स्वागत छ सर।
नमस्कार, धन्यवाद।
सर्वप्रथम त व्यक्तिगत कुरा नै जान्न चाहन्छु। एन्टायर क्यारियर हजुरको कानुन र लिगल पेरिफेरीमा रह्यो। अब अहिले चाहिँ यसरी अब श्रीमानदेखि माननीय मन्त्रीसम्मको यात्रा, यो अनुभव कस्तो भइरहेछ?
मलाई व्यक्तिगत रूपमा सोध्नुभयो प्रश्न, मलाई व्यक्तिगत रूपमा के लाग्छ भनेर भन्दा कि म यो कुर्सीमा बस्न नपाएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ। म जुन तरिकाबाट न्याय सेवा उसमा काम गरेँ, मैले कानुन व्यवसायीको रूपमा र त्यसपछि न्यायाधीशको रूपमा काम सम्पादन गरेँ, देशको अवस्था परिस्थिति राम्रो रहेको भए हामी आजको दिनमा यो कुर्सीमा बस्नुपर्ने अवस्था थिएन। यो नबस्नु आउनु परेको कारण के हो भनेर भन्दाखेरि धेरै कुराहरूको सम्बन्धमा देशमा, देशका जनताहरूमा असन्तुष्टि यति बढ्यो, आर्थिक विषयहरूमा भनेर भनौँ, प्रशासकीय विषयहरूमा भनौँ, विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ आज यो स्थितिमा लिएर आयो र एउटा आवश्यकता देखिएको अवस्थामा मात्रै म आएर यसलाई चाहिँ स्वीकार गरेर बसेको हो। बसेँ, त्यो धेरै खुसी भन्दा पनि यो कुर्सीमा बसेर अरूलाई खुसी दिन पाए हुन्थ्यो भन्ने जस्तो लागिरहेको छ।
दर्शकवृन्द, हामीले गत साताको कार्यक्रममा उठान गरेका विषय थियो कि नेपाल किन इन्डस्ट्रीविहीन अवस्थामा पुगिरहेको छ, किन नेपाल इम्पोर्ट ट्र्यापमा बिस्तारै बिस्तारै फस्दै गएको छ भनेर मुद्दाहरू उठान गरेका थियौँ। हामीले भनेको छौँ कि हामी चाहिँ समाधानको प्रयास पनि गर्छौँ। त्यही भएर आज हामीले उद्योग मन्त्रीलाई नै बोलाएर सोध्दैछौँ र उहाँसँग बुझ्न चाहँदैछौँ कि यसको समाधान कसरी गरिन्छ भनेर। सर, यो यहाँसँगको अन्तर्वार्ताको सिलसिलामा मैले विभिन्न रिसर्चहरू गर्दा ओर्दा विभिन्न मान्छेसँग भेटघाट गर्ने एउटा तथ्याङ्कमा आधारित भएर कुरा गर्न चाहन्छु। हाम्रो इन्डस्ट्रीको जिडिपीमा कन्ट्रिब्युसन अब मात्र 5% को एभरेजमा गयो।
हाराहारी
खानीहरूलाई तानेर लिएर आउने हो भने, एनर्जीलाई पनि तानेर ल्याउने हो भने त्यो 12% मात्रै देखिन्छ। त्यसमाथि पनि हेर्छु न, एउटा यो कस्तो निराश पिक्चर भनौँ न, नेपालका औद्योगिक क्षेत्रभित्र 706 उद्योग सञ्चालनमा भएका मध्ये 642 छन्। अरू अरू बाहिरकालाई पनि जोडेर एभरेजिङ गर्दाखेरि जम्मा क्यापेसिटी युटिलाइजेसन 48.3% को छ। यो एउटा साँच्चीकै पथेटिक सिचुएसन छैन र सर?
अत्यन्तै दुःखलाग्दो स्थिति हो यो। यति लामो समय तपाईँ यदि हेर्नुहुन्छ भने विगतमा जुन प्रकृतिबाट कृषिजन्य सामग्रीहरूको, कृषिजन्य उत्पादनहरूसँग सम्बन्धित उद्योगहरू पनि थिए, तिनीहरू तराईका बेल्टमा यदि हेर्नुहुन्छ भने कतिपय स्थानहरूमा धान चामल मिलहरू भएका, हामीले चामलहरू बिक्री गर्ने गरेको, यहाँबाट निर्यात गर्ने गरेको अवस्थाहरू, त्यहाँबाट हुँदा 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 आज अरबौँको चाहिँ खाद्यान्न हामीले चाहिँ आयात गर्नुपर्ने अवस्थामा पुग्यौँ। किन पुग्यौँ त यो? त्यो अरू धेरै ठुलो डिपार्चर हामीले भनौँला त्यहाँनिर के अरे क्लाइमेट चेन्जका कुरा लिएर आउँछन्, यस भौगोलिक कारण भनेर भनिन्छ, प्राकृतिक भनेर भनिन्छ, त्यो तिनीहरूले धेरै असर गर्ने कुराहरू थिएन। हाम्रो नीति, हामीहरूको सरकारले लिएका चाहिँ त्यो बेलाका काम गर्ने तरिकाहरू, कानुनलाई बनाएकोमा ल्याइएका जटिलताहरू र त्यसले गर्दाखेरि उत्पादनमूलक उद्योगहरूको लागि एउटा कस्ट अफ प्रोडक्सन यति धेरै भएर गयो। भारत र चाइनाको बिचमा रहेको यो देशमा त्यो कस्ट अफ प्रोडक्सन उनीहरूसँग हामीहरूले त्यो म्याच गर्न सकिराखेको अवस्था नै छैन। त्यसले गर्दा अहिले हामीले उत्पादन गरेका मौलिक उत्पादनहरूलाई एक्सपोर्ट गर्न सक्ने अवस्थाहरू छ। तर अधिकांश उत्पादनहरू तपाईँले हेर्नुहुन्छ भने त छेउका मुलुकहरूमा सस्तो भएसम्म हामी त्यहाँ निर्यात गर्न सक्ने अवस्थामा छैनौँ। र उताबाट हाम्रो बोर्डरहरूको कारणले गर्दाखेरि या हाम्रो चाहिँ नीतिहरूकै कारणले गर्दाखेरि पनि आयात गर्दा जुन कुरा सस्तो पर्न आउँछ त्यो स्थानीय रूपमै उत्पादित सामानहरू महँगो पर्ने हो भने उपभोक्ताले त सस्तो नै खोज्छ।
अधिकांश। त्यसले गर्दाखेरि नीतिको कारणले गर्दाखेरि र नीति मात्रै भएन, कानुन, नीति, कानुन र त्यसपछि हाम्रो चाहिँ कार्यनीतिहरू, उद्योग चल्न सक्ने अवस्था सिर्जना नगर्नु, हुन नसक्नु, हामीहरूका बिस्तारै बिस्तारै उत्पादकत्व घट्नु, हाम्रो स्किलहरू घट्दै जानु। सबभन्दा ठुलो के भने हिजो जसले जति जे कुरा उत्पादन गर्नुहुन्थ्यो, एउटा व्यक्तिगत ह्युमन रिसोर्सेसमा हेर्ने हो भने जति उहाँले उत्पादन गर्नुहुन्थ्यो, के आज उहाँ त्योभन्दा बढ्ता म उत्पादन गर्न सक्छु र म उद्योगलाई यसमा म दिन्छु, एउटा चाहिँ नि कन्ट्रिब्युट गर्छु भन्ने कुरा अवस्था छ र छैन। अहिले हामी हडताल हेर्छौँ, हडतालको कारणले उद्योग आक्रान्त भएको छ, सरकारको नीतिको कारणले आक्रान्त भएको छ। अब एउटा सर्टेन कुनै कानुन हुन्छ, त्यसले गर्दाखेरि काम गर्ने वातावरण सिर्जना भइराखेको अवस्था छैन। अनि जसले उद्योग उत्पादन गर्यो, सामान्यतया उत्पादनमूलक उद्योगहरू, उसले कमसेकम चलिदियोस् भन्ने मात्र यसले सोचिराखेको अवस्थाहरू छ। र त्यो दुःखद अवस्था चाहिँ त्यो हो। त्यही कारणले गर्दाखेरि अब जिडिपीमा भएको त्यति लिमिटेड उनीहरू कन्ट्रिब्युसन्सहरू भनौँ या ओभरअलमा। अब तपाईँले अहिले प्रश्न उठाउनुभयो हाइड्रो पावरकै। अब हाइड्रो पावर पनि मलाई भन्नुहुन्छ भने त हामीले सित्तैमा निर्यात गर्ने पानी त्यो त अहिले त्यत्तिकै देशबाट बाहिर बगिराखेको छ, देशको बाहिर भनेको निर्यात हो, तर के भने त्यसको चाहिँ नि म्याक्सिमम् युटिलाइज गर्न सकिराखेको छैन हामीहरू। एउटा एउटा उद्योग बन्नको निमित्त जुन एउटा कस्ट लागिराखेको छ,
त्यो पनि त्यति बेला सर, अहिले धेरै पछि यो हजुरले एउटा कुरो उठाउनुभयो कि सित्तैमा निर्यात भइरहेछ भनेर। इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदी नेपालमा पहिलोचोटि आउँदा र हाम्रो पार्लियामेन्टमा उहाँले स्पिच दिँदाखेरि पानी और जवानी पहाड पे नहीं टिकती, मैं लेने आया हूँ, खरीद के ले जाऊँगा भनेको। टेक्निकल्ली डिप्लोमेटिकल्ली त्यसलाई धेरै पावरफुल लाइन मान्नुपर्ने थियो। त्यो त्यसपछि पिपिएसम्मको सिग्नेचर भएको त्यो अवरोधमा हामीले क्यापिटलाइज गर्न सकेनौँ।
सकेनौँ। वास्तवमा त्यो कस्तो अवस्था आइदियो भनेर भन्दा हामीले वातावरण नै बनाएका छैनौँ। म एउटा सानो कुराबाट सुरु गर्छु। मैले पटक पटक भन्ने गरेको छु, मलाई एकजना अब जेनजी आन्दोलन त्यो बेलाको त्यो उमेर समूहको एकजनाले मसँग छलफल गर्ने बेलामा यो आन्दोलन पछि मलाई कुरा गर्ने बेलामा उहाँले के भन्नुभयो भनेर भन्दा कि हामीले सरकारी कार्यालयमा जति पटक दौडिनुपर्छ त्यो अनुत्पादक कामहरूमा दौड्नु पर्ने र व्यक्तिहरूको अनुहार हेरेर आफ्नो चाहिँ मनलाई खिस्रिक्क पारेर आउनुपर्ने अवस्था छ कि यो अनुमति या चाहिँ स्वीकृति लिनुपर्ने कारणले गर्दाखेरि त्यो हाम्रो चाहिँ नि एउटा मानव संसाधन त्यसै खेर गइराखेको छ।
हजुर, कुनै बेला यो देशमा नेसनल प्राइडका उद्योगहरू थिए दर्शकवृन्द। जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता, हिमाल सिमेन्ट, हेटौँडा सिमेन्ट, वीरगञ्ज चिनी मिल, उद्योगै उद्योग थिए। आज नेसनल प्राइडको उद्योग खोज्न सकिने अवस्थै देखिँदैन। सर्भिस सेक्टरतिर हेरेर ब्याङ्कमा खुसी हुनु पर्यो, टेलिकमतिर हेर्नु पर्ला। कार्यक्रमको रिसर्चकै सिलसिलामा एउटा यो सिएनआईको एउटा यो इन्डस्ट्री स्टेटस रिपोर्टबाट अब म जान चाहन्छु सर। यहाँ पनि यो चाहिँ 62वटा उद्योगमा गरेको सर्वे रहेछ सर। पहिला गुड नोट, यो 62वटा उद्योगले नै 16-17 हजार रोजगारी दिइरहेछ, सम्भावना त नभएको होइन नि, होइन? तर अब यसको हेर्दाखेरि सर, सिएनआईले गरेको उसमा यसले 65.32 यो 62वटाको चाहिँ क्यापेसिटी युटिलाइजेसन देखाएको छ। यहाँ एउटा अर्को भयावह पिक्चर चाहिँ कहाँनिर देखेँ मैले सर भने 72.41% of the industry still use generator as the quality of electricity भन्यो र त्यसले उनीहरूको 12.4%ले कस्ट अफ प्रडक्सन वृद्धि भएको छ। अब तपाईँ हामीले विचार गरौँ त दर्शकवृन्द, हामीले के बुझिरहेछौँ, उद्योगले बिजुलीको पैसा तिरेन, तिरेको छैन भन्ने, तर यहाँ पिक्चर अर्को आयो होइन। भनेपछि उद्योगपतिहरूको मार पनि रहेछ, बदनामी पनि, यता 12.4%को कस्ट पनि। त्यो कस्ट उहाँले प्राइमरी त हाल्नुहुन्छ, पास अन गरिदिँदा तपाईँलाई मलाई नै फेरि हामी नै तिरिरहेछौँ।
अब हेरौँ है, उद्योगी व्यवसायीहरूलाई त्यति राम्रो दृष्टिले नहेर्नुको पछाडि हाम्रो कता कता शिक्षामा लाई पनि म दोष दिन्छु। हामीहरूले स्कुलदेखि पढाउँदाखेरि नै उद्योगी व्यवसायीहरू भनेर भनेको एकदम राम्रो देशको लागि अत्यावश्यक चाहिँ समूह हो, उनीहरूले गरेर नै हाम्रो चाहिँ इकोनोमी बन्छ, हामी उनीहरूले गरेर नै चाहिँ विकास हुन्छ, उनीहरूले गरेका उत्पादन चाहिँ एउटा रोल हुन्छ, एउटा इकोसिस्टम त्यसले डेभलप गर्दै जान्छ, इकोनोमी त्यसैले चलाइराखेको छ। अनि सरकारले त्यसबाट राजस्व पनि पाउँछ, त्यही राजस्वबाट हाम्रो बाटो बन्छ, या रोजगारी बढाइदिन्छ। यावत कुराहरूलाई हामीले स्कुलबाट सिकायौँ कि सिकाएनौँ भन्ने कुरामा हुन्छ कि अहिले स्कुलमा सिकाउँदाखेरि हामीले ढुङ्गा हान्न मात्रै सिकाएको हो कि केही त राम्रा उत्पादनहरू छन् हाम्रा विद्यार्थीहरू, केहीमा अलिकति नकारात्मक सोच बढ्ता भइराखेको छ। व्यवसायलाई खराब भन्ने दृष्टिकोणबाट हेर्न थाल्यो भने अगाडि बढ्दैन। अब म त्यहीँ आउँछु तपाईँहरूलाई, उद्योगीले पैसा तिरेन भन्ने कुराहरू आयो, त्यो आफ्नो एउटा चाहिँ अहिले लिगल रिकोर्समा गइराखेको छ, मैले त्यसलाई चाहिँ मैले छोइनँ अहिले। तर जुन डेडिकेटेड लाइनबाट उहाँहरूलाई विद्युत सप्लाई गरिराखिएको भनेर भनिएको छ, त्यसको क्वालिटी अफ सप्लाई के छ भन्ने कुरा उद्योगीको पर्सपेक्टिभबाट तपाईँले हेर्नुभएको छ कि छैन?
यस, एक्ज्याक्टली।
अब उहाँहरू एउटा सशङ्कित हुनुहुन्छ, जुन बेला पायो एकजना कसैले यसो चाहिँ त्यसको लाइन तानिदियो भने या रिस उठ्यो भने पनि लाइन तानिदिने, होइन भने पनि कतै सप्लाईको चाहिँ एउटा भनौँ न कन्टिन्युटीमा डिस्रप्सन आउने, अनि त्यो डिस्रप्सन यदि आउने भयो भने विकल्प त विचार गर्नुपर्छ। अनि विकल्प के हो त भनेर भन्दा फेरि जेनेरेटर चलाउनु पर्यो, डिजेल खपत गर्नु पर्यो, अब त्यो दोहोरो लगानी गर्नुपर्ने अवस्थाहरू आयो। अनि यो उसको कन्टिन्युटीमा जब जब डिस्रप्सन हुन्छ त्यसले कस्ट अफ प्रोडक्सन हाई गरिदिन्छ।
बिजुलीबाटै फेरि म लिएर जान्छु। एनर्जीको एउटा प्लान के कस्तो राम्रो प्लान बनायो नेपालले पछिल्लो 10,000 मेगावाट इन्डियालाई बेच्ने, 5,000 साउथ एसियामा बेच्ने, 13,000 इन the mean time 10 वर्षमा 13,500 डोमेस्टिक प्रोडक्सन गर्नेमा, डोमेस्टिक कन्जप्सन गराउने, 13,500 मेगावाटको कन्जप्सन बनाउने प्लान बनाउनेहरूलाई त्यसमा त्यो कसरी क्रिएट गर्ने त? इन्डक्सन चुलो बेचेर र यो इभी बेचेर त हुँदैन, we need industry. त्यसको लागि कस्तो पोलिसी चाहिन्छ सर?
सबभन्दा पहिले त मैले भने इकोसिस्टम हामीले बनाउन जरुरी नै हुन्छ। त्यसको लागि एउटा साइकलमा कसरी हेर्नु पर्यो भनेर भन्दा उत्पादन भएको बिजुलीहरूलाई खपत गर्नको निमित्त मासमा खपत गर्ने एउटा कुरा भयो, उद्योगले पनि खपत गर्छ, त्यसपछि यो व्यक्तिगत रूपमा पनि त्यसको खपतहरू हुन्छ।
साइकल
उद्योगहरूमा कन्टिन्युस सप्लाई हुनुपर्ने जस्ता उद्योगहरू जुन छन् त्यो भनेर भनेको जस्तो फर्टिलाइजरका हामी अरबौँ अरबको फर्टिलाइजर किनिराखेको अवस्थाहरू छौँ। के हामीले नेपालमा त्यो हामीका आफ्नै आफैले उत्पादन गर्न सक्ने उद्योगबाट यो उसको विद्युतहरू प्रयोग गर्ने प्रकृतिको र कन्टिन्युस सप्लाई हुन सक्ने प्रकृतिको चाहिँ उद्योग खडा गर्न सक्यौँ? अहिलेसम्म त्यतापट्टि हामी लागेका छैनौँ। त्यो कसैले नगर्ने भन्ने होइन। अहिले यदि हेर्नुहुन्छ भने यस्ता यस्ता एउटा भनौँ न आइडिया लगाएर अहिले उद्यमीहरू आइराख्नु भएको छ। कतिपय त के छ, विदेशमा जानुभयो, काम गर्नुभयो, देशप्रतिको एउटा माया लागेर पनि आइराख्नु भएको छ। कोही कुरेर बस्नुभएको छ बाहिर कि म केही लगानी गरौँ भनेर, नेपालमा आउँ, नेपालमा काम गरौँ। लगानी मात्रै होइन, लगानी ठुलो कुरा होइन। लगानी त अहिले नेपालीहरू विदेश गएर यो 20 वर्ष, 25 वर्ष, 30 वर्ष जुन हिसाबले मेहनत गरे, उनीहरूले गरेको लगानीलाई हामीहरूले वास्तवमा कसरी हेऱ्यौँ भन्ने कुरा पनि हो कि। मलाई लाग्छ अहिले जुन हिसाबले विदेशमा लगानी गरेको छ, चाहना अनुसार उनीहरूले नेपालमा आएर विदेशमा उनीहरूले कमाएका छन्, उहाँहरूले लगानी नेपालमा गर्न सक्नुभएको छैन, हिचकिचाएर बस्नुभएको छ। कारण तपाईँलाई बताइदिन्छु म। केही यो के भन्छ एनआरएनसँग सम्बन्धित कानुन बन्यो, त्यसले केही खुलापन पनि लिएर आयो। त्यो खुलापन लिएर आइसकेपछि केहीले त्यो माध्यमबाट लगानी गर्छु भनेर पनि भने। आज तपाईँ एकचोटि रिसर्च गरेर हेर्नुहोस् त, उहाँहरूले त्यो माध्यमबाट गरेको लगानीलाई हामीले हाम्रो चाहिँ विदेशी लगानीको कानुनसँग सम्बन्धित या प्रक्रियासँग सम्बन्धित विषयहरूसँग सिङ्क्रोनाइज नगरेको कारणले गर्दाखेरि मैले सुनेको छु कि उनीहरूले आफ्नो लगानीलाई चाहिँ रिप्याट्रिएट गर्न पाएको छैन। अब आइसकेको पैसाको रिप्याट्रिएसन उसले यदि गर्न नपाउने हो भने उसले किन सोचेर बस्छ कि म चाहिँ लगानी गरौँ भनेर? हामी बाटो नखोल्ने।
एकदमै हजुर, हाम्रो बुझाइ
अब अनि बाटो खोल्न लाग्ने एउटा कुरा कहिलेकाहीँ मलाई चाहिँ सञ्चार माध्यमसँग पनि कुरा गर्न मन लाग्छ यसको सम्बन्धमा।
प्लिज। हजुर हजुर,
कुनै कुरा पोजिटिभ कुरा गरेर एउटा चाहिँ भविष्यको लागि एउटा हामी एउटा सकारात्मक वातावरण बनाऊ है, मान्छेहरूको या लगानीकर्ताहरूको आफ्नो जुन एउटा सोचहरू छ त्यसले चाहिँ अलिकति टेवा पाओस् भन्ने प्रकृतिबाट काम गर्न खोजेको बेलामा सञ्चार माध्यमहरू, ठुलो सञ्चार माध्यमहरूले जसले अब तपाईँले अनुसन्धान गर्नुभएको छ त्यसमा चाहिँ त्यसको तपाईँहरूले बोल्नुहुन्न होला, तर कतिपय युट्युब्सहरूका कुराहरू आइराखेको हुन्छ, यति छिटो नकारात्मक कुराहरू त्यहाँनिर आउन थाल्छ।
हर्डल्सहरूकै कुरा गर्दाखेरि एकजना उद्यमीसँग मैले यो अन्तर्वार्ताको तयारीको क्रममा गएर सोधेको थिएँ। उहाँले मलाई एउटा कुरा सोध्नुहुन्थ्यो कि लगानी विदेशबाट किन ल्याउने भन्नेमा, होइन, यति धेरै हर्डल छ, होइन, रिपेट्रिएसन त सेकेन्डरी स्टेज, उहाँको डबल ट्याक्सेसन, 30%को म इन्कम ट्याक्स पनि तिर्छु, त्यसपछि डिभिडेन्डमा 5% मैले तिर्ने, एफडिआई त छोडिदिनुहोस्, मै पाएँ अर्कै ठाउँमा लगानी गर्छु नेपालभन्दा बाहिर भन्ने कुरो यो हटाउन सकिन्न। यो लामो समयदेखि नै यस्ता हर्डल्सहरू जुन छन् नि,
मैले त पटक पटक भन्ने गरेको छु। 34 वर्ष त म त्यो कर सम्बन्धी विषयमा नै मैले चाहिँ पेसा व्यवसाय चलाएको हो र मैले भन्ने पनि गरेको छु कि नेपालको कर व्यवस्था राम्रो नभएको कारणले या त्यो चाहिँ नि लगानी मैत्री नभएको वा चाहिँ नि उद्यमी मैत्री नभएको कारणले गर्दाखेरि मेरो पेसा व्यवसाय चल्यो त्यो बेलामा। किन भन्दाखेरि समस्या धेरै आउँथे। र म तपाईँलाई ऊ पनि भनिदिन्छु, एउटा मैले भनेको छु कतिपय स्थानहरूमा अघि मेरो व्यवसाय चल्यो।
मेरो पेसा व्यवसाय चल्यो,
मेरो पेसा व्यवसाय कहाँ चल्छ भन्दाखेरि कानुन व्यवसाय भएको बेलामा जहाँ समस्या बढी आउँछ।
हजुर त्यही हो,
मनले म चाहन्थेँ कि होइन यस्तो नचाहिने कुराहरूमा चाहिँ अड्काउनु हुँदैन भनेर साना साना कुराहरूमा कुनै एउटा करदातालाई कति निचोर्नुहुन्छ तपाईँ? अब त त्यो सुन्तलाको रस निचोर्दा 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 अब त त्यो तितो पनि निस्किन थालिसक्यो। अब न उसले उसको विवाद चाहिँ तत्कालै 6 महिनाभित्र समाधान हुन्छ। एउटा सोच राखियो कि प्रशासकीय पुनरावलोकनको माध्यमबाट विभागकै स्तरबाट हामी त्यसलाई समाधान निकालौँला भनेर तपाईँ मुस्किलले कति प्रतिशत मुद्दा तपाईँले हेर्नुहुन्छ विवादहरू जसलाई चाहिँ विभागले आफैले सल्टाइदियो। किन? कतै न कतैको डर देखाइराखेको हुन्छ, हामीले गर्नु हुँदैन भनेर भनेको हुन्छ। अब तपाईँ कर एउटा त्यहाँबाट करको, त्यसपछि विवाद आयो कर कार्यालय, त्यसपछि तपाईँको राजस्व अनुसन्धान विभाग भनेर भनेको छ। राजस्व अनुसन्धान विभागको फियर फ्याक्टर भनेर भनेको त वास्तवमा जुन सोच राखेर राजस्व अनुसन्धान विभागको त्यहाँनिर चाहिँ स्थापना गरिएको थियो त्योभन्दा हामी अहिले धेरै डिपार्ट गरिसक्यौँ। अब त 20औं वर्ष त्यो पुरानो कुराहरूलाई लिएर उठाएर लिएर आएर त्यो उनीहरूले उठाएको कुराले अहिले चलिराखेको उद्यमी उद्योग व्यवसायहरू अब विस्थापित या बन्द हुने अवस्था पर्न सक्छ भन्ने कुरा या त्यसका लगानीकर्ताहरूको ह्युमिलिएसन उनीहरूले फिल गर्नुपर्ने कुराहरू त्यसको त कतैबाट पूर्ति हुन सक्दैन।
सक्दैन।
तर हामी चाहिँ के गर्छौँ भनेर भन्दा तिनीहरूलाई एउटा कुनै विषय प्राप्त भयो भने, कतै विवाद उठ्यो भने या मिडियामा कुनै कुराको उठान गरिदियो भने बोलाएर अनि तारिखमा राख्न थाल्छौँ। मलाई एकजना व्यवसायीले भन्नुभएको छ कि एक महिनासम्म बिहान 10 बजे उहाँलाई उपस्थित गराइन्थ्यो, बेलुका ल आज तपाईँको काम भ्याएन भनेर भनिन्थ्यो र उहाँलाई घर पठाइन्थ्यो, भोलिपल्ट फेरि 10 बजे बोलाइन्थ्यो। यसरी हुर्मत निकालेर अनि व्यवसाय चल्छ देशमा।
साइकोलोजिकली नै ह्युमिलेट गरेर छोडिदिएपछि त सर
अनि के हुन्छ भन्दाखेरि एकचोटि मानिसलाई थुनामा जान, पक्राउ पर्नबाट डर लाग्छ, पटक पटक त्यस्तो हुन थालिसकेपछि डराउन छोड्छ अनि त्यहाँबाट गलत मार्गतिर जाने कारण त्यो पनि हो, त्यो मानसिकता पनि हो।
बाध्य भएर यस
जो जेन्युइन हुन्छ उसले कामै छोडिदिन्छु भनेर भन्छ। कर भनेर भनेको त व्यवसायबाट भएको केही एउटा सामान अंश लिने हो, उसको व्यवसाय समाप्त गर्ने गरेर अनि उसको व्यवसायलाई लिलामै गर्ने गरेर ऊ उठ्नै नसक्ने गरेर यदि कसैले काम गरेको छ भने म त भन्छु अब एउटा यस्तो संयन्त्र एकचोटि तयार गरेर हेरौँ जसले गर्दाखेरि विगतको 20 वर्षमा राजस्वको आतङ्कको कारणले गर्दाखेरि उद्योग व्यवसाय कतिवटा बन्द भएको छ या विस्थापित हुन गएका छन्, एकचोटि निकालेर श्वेतपत्र जारी गरेर हेरौँ त कतिजना पर्दो रहेछ त्यसमा।
यहीँनिर सर यो तपाईँ जति बेला उद्योग वाणिज्य मन्त्रालयमा आउनुभयो, धेरैजनाहरू निजी क्षेत्रका धेरै मान्छेहरूले चाहिँ के भन्यो भन्दाखेरि प्राइभेट सेक्टर बुझेको मान्छे आएको हुनाले भनेर सर यो छोकडा, केराउ, मरिच जस्ता चिजहरू हामीले ब्यान गरेका छौँ। किन सुपारीको एउटा केस आयो, त्यसपछि यो सबै ब्यान छ, बजारमा पाइरहेछौँ होइन, कोटा सिस्टममा भइरहेछ। कार्यक्रमकै रिसर्चको सिलसिलामा मैले मसाला उत्पादक व्यापारीसँग कुरा गरेको थिएँ होइन। उहाँहरूले कोटा सिस्टम, उहाँको तपाईँकै मन्त्रालयबाट उहाँको त्यति बेलासम्म एलसी खोलिरहेको थिएन, त्यो लिमिटेड कोटा एलसी। र उहाँले मेरै आँखा अगाडि डाबरमा फोन गरेर 10 क्विन्टल जति अहिलेलाई मलाई देऊ, मेरो आएपछि दिन्छु भन्नुभयो। स्मग्लिङको कारणले जुन यो बन्द गरियो नि, सम्भवतः यसो हेर्ने हो भने त स्मग्लिङ सबभन्दा बढी नेपालबाट सुन्नुहुन्छ। 3-3 वर्षमा 100-100 किलो समातेको समाचार सुन्छौँ नि होइन र दर्शकवृन्द, हामी त्यो देशमा छौँ भने यस्ता चिजहरू समाधान गर्न सकिएला, केही प्रयास गर्नुभएको छ?
प्रयास गरेका छौँ हामीहरूले। अब यो यति ठुलो हौवा भएर बसिदियो कि म मन्त्रालयमा आउन साथै केही कर्मचारीहरूले उहाँलाई के भन्नुभयो भने मन्त्रीज्यू त्यो सुपारीको उसलाई त नछुनु होला है भनेर भन्नुभयो।
अनि मैले पछि अब सुरु सुरुमा हेर्दाखेरि जसरी सञ्चार माध्यमहरूले सुपारीलाई चाहिँ ठुलो बनाएर राखिराखेको थियो, के हो त यो भनेर मैले केही विज्ञहरूलाई, अलिकति जानकारहरू चाहिँ कर्मचारीहरूलाई नै, अब अधिकृतहरूलाई मैले यसमा अलिकति अनुसन्धान गरेर मलाई दिनुहोस् कि हामी कहाँ उद्योग छ कि छैन। हामी कहाँ उद्योग नै छैन भने त्यो सुपारी प्रयोग नगर्ने, मरिच प्रयोग नगर्ने, त्यसपछि यो केराउ प्रयोग नगर्ने गर्ने यस्ता उद्योगहरू छैनन् भने त आयात गर्नुको कुनै उद्देश्य औचित्य छैन। तर उद्योगले कच्चा पदार्थको रूपमा यदि त्यसलाई लिएर आउने हो भने प्रयोग गर्नुपर्ने अवस्था छ, हामीले त्यसमा चाहिँ नि अरबौँ अरबको लगानी गरिसकेको अवस्था छ भने त त्यो उद्योगलाई विस्थापित हुन त दिनु भएन, बन्द हुन दिनु भएन। अनि अलिकति अध्ययन गरौँ भनेर केही समय हामीले लगायौँ। हामी अहिले वास्तवमा धेरै क्रिटिसाइज भइराखेको छौँ, हामीले त्यसको चाहिँ बाटो खोल्न नसकेको कारणले गर्दाखेरि। यो बिचमा केही सुपारी पक्राउ पर्यो भन्ने कुरा आइराखेको छ, जेन्युनली खरिद भएर आएको सुपारी भन्ने कुरा बुझियो। यो बिचमा मैले के गरेको थिएँ भनेर भन्दा उद्योग विभागका महानिर्देशकज्यूलाई नै टिम बनाएर जो धेरै राजस्वहरू बुझाउने खालका ठुला ठुला उद्यमीहरू छन् उनीहरूको क्यापेसिटी चेक गर्नुहोस्। क्यापेसिटीमा गत वर्ष 2-3 वर्षदेखि उहाँहरूले अनवरत रूपमा उत्पादन गर्नुभएको छ कि छैन, गर्नुभएको छ भने जतिको अनुमति लिनुभएको थियो त्यतिको उहाँको रेसियोको हिसाबले उहाँले उत्पादन गर्नुभयो कि गर्नु भएन, स्टकमा कति बाँकी छ, राजस्वमा उहाँहरूको कन्ट्रिब्युसन कति भयो, यति कुराको मलाई डेटा ल्याइदिनुहोस् भनेर भने मैले।
प्रष्ट हुन्छ।
र उहाँले लिएर आउनुभयो।
हजुर
केही दिन पहिले मात्रै त्यो मैले प्राप्त गरेको छु।
हजुर,
धेरै स्थानमा उहाँहरूले टिम बनाएर घुम्नु भएको छ उसको उद्योग विभागको महानिर्देशकज्यूले, र त्यो लिएर आइसकेको कारणले अर्को तर्फबाट उद्योगीहरूको चाहिँ हामीलाई दबाब आउन थालिसक्यो कि मेरो त उद्योगै बन्द हुन थालिसक्यो, मेरो त रोजगारीको कुरा आइसक्यो, उद्योग बन्द गर्ने त म पैसा गुमाउँछु, तर त्यो स्थानमा काम गर्ने महिलाहरू जो तल उसमा दैनिकीमा काम गर्नुहुन्छ या चाहिँ मासिक रूपमा काम गरिराख्नु भएको छ, महिला बालबच्चा बोकेरै आउने कतिजना हुनुहुन्छ या अरू त्यसमा चाहिँ कामदार कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको रोजगारी नै बन्द हुन लागिसक्यो भन्ने कुराहरू पनि आयो।
साँचो फालिदिन्छु भन्नु।
ठुलो उद्योग जसले चाहिँ मरिच उत्पादन गर्थ्यो उसले त्यो पोर्सनको उत्पादन घटाइसकेको कारणले गर्दाखेरि अहिले यो 2-3 महिनामा नै हामीहरूको राजस्व घटेको भन्ने कुराको पनि तथ्याङ्क आइराखेको अवस्थाहरू छ।
छ।
यो त बडो दयनीय अवस्था भयो, हामीले त्यति पनि निर्णय गर्न नसक्ने।
हजुर
अब महको कुरा आएको थियो एउटा उद्योगको, उहाँले बाहिरबाट अनप्रोसेस्ड महलाई लिएर आएर प्रोसेसिङ गरेर एउटै क्वालिटीको मह पठाउनुहुन्छ। पहिलो प्रश्न मैले उहाँहरूलाई पनि भने कि तपाईँ नेपालको मह किन लिनुहुन्न भनेर भन्दाखेरि एउटा कुरा के भन्नुभयो भन्दा जुन अन्तर्राष्ट्रिय बजारमा उहाँहरूले एउटा मार्केटिङ गरिसक्नु भएको स्तर छ, त्यो स्तरको मह हामी कहाँ चाहिँ उत्पादन त्यति क्वान्टिटीमा पनि भइराखेको छैन परिणामको हिसाबले, र त्यो कन्सिस्टेन्सी पनि हामी कहाँ छैन। त्यसले गर्दाखेरि केही हामी प्रयोग गर्छौँ तर अधिकांश हामीलाई बाहिरबाट लिएर आउनु पर्ने। अब उद्योगको समस्या हेर्नुहोस् है, आयात या निर्यात रोक्ने भन्ने अधिकार चाहिँ नि भन्सार विभागलाई पनि होइन, त्यो चाहिँ हाम्रो चाहिँ वाणिज्य मन्त्रालयलाई मात्रै छ।
हजुर,
त्यसको लागि निकासी पैठारी नियन्त्रण ऐन भन्ने छ। तर जुन जुन मन्त्रालयबाट या जुन जुन विभागबाट केही कुराको देखियो अनि एउटा पत्र लेखेर यसलाई चाहिँ आयातै गर्न नदिने भनेर पत्राचार गरिदिनुहुन्छ। अब त्यो पत्राचार गरेको कारणले गर्दाखेरि उद्योगीहरूले पाउने कच्चा पदार्थहरू पनि उनीहरूले पाउन सकिराखेको अवस्था छैन। अनि त्यहाँबाट उद्योग बन्द भयो, रोजगारी भएन। अनि यो चाहिँ भाषण गरेर के फाइदा हुन्छ? हामीले उहाँहरूलाई भनेर हुन्छ र हामीले सुविधा दिनु पर्दैन।
हाम्रो व्यापार घाटा लगातार समाचारमा सुन्छौँ हामीले, व्यापार घाटा बढ्यो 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 भनेर, तर घटाउने कुरो कहिले पनि गरिँदैन। सर, यो 13 खर्ब बराबरको आयात, 3 खर्ब बराबरको निर्यात भनेर हामीले भन्छौँ होइन। यसो ध्यानले हेर्दाखेरि मेन एक्सपोर्ट के हुँदो रहेछ त भन्दाखेरि कहिले पाम ओइल, कहिले भटमासको तेल है। यो एकचोटि हजुरलाई वाणिज्य मन्त्रीको नाताले मलाई बडा सोध्न मन लाग्यो सर होइन। नेपालमा यो नोमिनल फल्दो रहेछ भटमास, जुन तरिकाको हामीले आयात गरेका छौँ। लास्ट इयरको हेर्दाखेरि 1 खर्ब 8 अर्बको इम्पोर्ट गरेछौँ क्रुड ओइल त्यो, त्यसपछि 1 खर्ब 6 अर्ब इन्डिया पठाएछौँ, डलरमा किनेछौँ, आइसीमा बेचेछौँ। एक्सपोर्ट डेटा यसको भ्यालु चेनमा भनौँ न, फरवर्ड ब्याकवर्ड लिङ्केजेस हेर्दा यो 95% बाहिरबाट लिएर आएको, यसले त्यो प्रोसेसिङ गर्ने मिल, अलिकति प्याकेजिङ, अलिकति ट्रान्सपोर्टेसन, त्यो 10, 5, 10% माथि नजाला, 15%सम्म गयो, त्योभन्दा बढी हुँदैन सर। यता फोकस छ क्या हाम्रो जिङ्क अक्साइड कहाँ भारतको बजारमा कहाँनिर मार्केटको लुप होल छ खोज्यो एउटा समूहले, अनि ड्युटी ड्रब्याकमा कहाँनिर एडभान्टेज छ त्यो खोज्यो र हामी 20 वर्षदेखि 25 वर्ष 30 वर्षदेखि त्यो बाटो अपनाइरहेछौँ। कसरी भन्छौँ हामी सर? अलैँची छ नि त, चिया छ नि त,
यो प्रश्न तपाईँलाई नै गर्छु, यो प्रश्न तपाईँलाई गर्न मन लाग्छ, कसरी बन्छौँ त अब हामी भनेर। त्यो 10% 15%को भ्याल्यु एड गरेर भोलिको दिनमा चाहिँ हाम्रो जुन टार्गेट मार्केट छ एउटा भारतको, त्यो भारतको मार्केटमा अलिकति केही चाहिँ माथि तल पर्न साथै हाम्रा उत्पादनहरू बन्द गर्नुपर्ने अवस्था सिर्जना हुन जाने, अनि त्यसले लिएर आउने एउटा चाहिँ असन्तुलन हाम्रो चाहिँ अर्थनीतिमा। हामीले चाहेको त के हो भन्दाखेरि एकचोटि फर्केर तपाईँको 25-30 वर्ष 35 वर्ष पहिले जाउँ त नेपालमै उत्पादन हुने चामल, नेपालका काठका चाहिने सामग्रीहरू हामी नै उत्पादन गर्थ्यौँ, त्यसको प्रोसेसिङ गर्थ्यौँ। त्यो प्रोसेसिङ गरेर हाम्रो भ्यालु एडिसन अधिकांश र मेटेरियल पनि हामीकैको हुन्थ्यो, प्रोसेसिङ पनि हामीकै हुन्थ्यो र हामी त्यसलाई विदेशमा निर्यात गर्थ्यौँ। त्यो बेलाको भ्यालु एडिसन हेरौँ आज तपाईँ हेर्नुहोस्, एउटा सामान्य रूपमा हेर्ने हो भने पनि हामी कहाँ अहिले अघि मैले तपाईँलाई पानीको भने सित्तैमा पानी बगेर गइराखेको छ, एउटा निर्यात भनौँ न, सित्तैको निर्यात भइराखेको र हो त्यो, त्यसको चाहिँ भ्यालु एडिसन हामीले गर्न सकेनौँ।
रिभर्स, हजुर,
हामी कहाँ काठ तपाईँ हेर्नुहुन्छ भने कुहिएर बसिराखेको छ, त्यसको प्रयोग हामी गरेर विदेशबाट आयात हुने त्यसो काठबाट उत्पादन हुने सामानहरूलाई हामी नेपालमा उत्पादन गर्नलाई चाहिँ बाधक बनिराखेका छौँ। तर अरबौँ अरब रुपियाँको काठ तपाईँको अहिले जङ्गलमा सडिराखेको अवस्था छ। किन यस्तो गाह्रो अप्ठ्यारो हामीले कानुनहरू बनाइदियौँ या नियम बनाइदियौँ कि जसले त्यहाँ गएर छोयो त्यो मान्छे त्यसको चाहिँ नि त्यसलाई समस्या सिर्जना हुन्छ। अनि के हुन्छ, काम गर्नुभन्दा नगर्नु राम्रो, अनि त्यो बरु सडेर जाओस्, त्यसलाई चाहिँ एज it is छोडिदिन्छौँ हामी। त्यो एउटा सिस्टममा हामीले चाहिँ पोलिसीगत सिस्टममा हामीले छोइराखेका छैनौँ।
विडम्बना
इन्डिभिजुअली हेर्ने हो भने, एकाकी रूपमा तपाईँ हेर्नुहुन्छ भने प्रत्येक मन्त्रालयले आफ्नो हितमै काम गरिराखेको छ।
हजुर छ त्यो फेरि।
तर उद्योग व्यवसायलाई बढावा दिनको निमित्त तपाईँले यदि को एक्जिस्टेन्सको कुरालाई यदि जोडेर लिएर आउनुहुन्न, जस्तो अहिले हामी भनौँ न, हामी अब न्यायालयबाट कतिपय, म आफै न्यायालयबाट आएको हुनाले कतिपय फैसला मैले पनि गरेँ होला, त्यसमा पनि कहीँनिर मैले यो एस्पेक्टबाट हेरिनँ होला।
हजुर।
हामी वन पैदावारहरूलाई नछोइकन वन उद्योग चलाउन सक्दैनौँ भनिसकेपछि हामीले कोही त्यसलाई चाहिँ कसरी त्यसको मिटिगेटिङ मेजर्सहरू हामीले अपनाउने हो, त्यो अपनाउँदै जाने। अब सिम्पल हेरौँ न, अहिले वनसँग सम्बन्धित अनुमति लिनु पर्यो भने कति वर्ष लाग्छ एउटा व्यवसायीलाई? एउटा ठुलो उद्योग गर्नको निमित्त हामी यो चाहिँ के भन्छ वातावरण मूल्याङ्कन प्रतिवेदन तयार गर्छौँ, त्यसको एउटा सर्टेन समय हुन्छ। अनि वनसँग सम्बन्धित कुरामा सब लिन गयो भने त्यसको आफ्नो प्रक्रिया, उहाँहरूले गरेको प्रक्रियामा मलाई विवाद छैन। यति उहाँहरूले देशको संरक्षणको वनको संरक्षण गर्नको निमित्त यति दत्तचित्त हुनुहुन्छ, तर त्यसको सन्तुलन विकाससँग चाहिँ राख्न सकिएको छैन।
वनको केसमा त सर व्यावसायिक कुरा छोडिदिउँ, नेपाल आर्मीले समेत नसकेर एकचोटि पत्रकार सम्मेलन गरेको थियो यो फास्ट ट्र्याक बनाउने बेलामा, रुख काट्न पाइँदैन नेपालमा।
पाइँदैन भन्ने होइन, त्यसलाई अलिकति सरलीकरण गर्नुपर्ने अवस्था हो र त्यसको मिटिगेटिङ मेजर्सहरूमा हामीले अनुगमन गर्ने प्रणाली चाहिँ हामीले राख्न सकेनौँ।
South Asia Watch on Trade and Economics, यो साउथीले एउटा इन्डिया नेपाल इन्फर्मल ट्रेडको रिसर्च गरेको थियो। उहाँहरूको रिसर्चमा 50 देखि 60% चाहिँ इन्फर्मल ट्रेड छ भन्यो। यो अघि जुन मैले भनेको थिएँ नि व्यापार घाटा, व्यापार नाफा त त्यहाँ छ नि, त्यसलाई माथि लिएर आउनु सक्यो भने त यो व्यापार घाटा त पुरिने छ। अब त्यो साउथीले गरेको र केही रिसर्चहरूको लिमिटेसन के थियो भने उहाँहरूले एग्रिकल्चर प्रडक्ट या लिमिटेड प्रडक्टमा त्यो रिसर्च गर्नुभएको थियो। यहाँ त यावत चिज भएको छ नि, सुनको देखिन्छ, नार्कोटिक्स छ, ड्रग्स होइन, त्यसपछि करेन्सी नै दौडिन्छ, दुई ठुला देश बिचको अर्कै ट्रेड अफ चलिरहेको हुन्छ, सामान इलेक्ट्रोनिक्सहरू, यो चाइनिज गुड्सहरू जाने, यो सबै चिज छ, ट्रकका ट्रक गइरहेको हुन्छन्, यिनीहरूलाई पनि ल्याउन सक्ने सम्भावना त रहन्छ माथि होइन, तर त्यो ल्याउने प्रयासै गरिएको देखिँदैन। छापा हानेर चाहिँ आउने होइन, पोलिसीमा बिस्तारो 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 फ्लेक्सिबिलिटीहरू देखाएर के कारणले भइरहेछ, ट्यारिफले हो भने ट्यारिफलाई एडजस्ट गर्दै गएर हो कि होइन, त्यो प्रयासहरू किन देखिँदैन?
अलि हामी कहाँ अध्ययनको कमी पनि छ र एउटा चाहिँ नि कमिटमेन्टको कमी पनि देखिराखेको छु मैले। जस्तो अघि मैले कुरा उठाएँ नि सुपारीको कुरा, कुनै समयमा सुपारी भारतले आयात गर्न दिएको थिएन, टोटली रेस्ट्रिक्टेड थियो।
हजुर हजुर
आज उसले स्ट्रिमलाइन गरिदिइसकेको अवस्था छ। भारतमा तपाईँले उहाँहरूले आफैले पनि आयात गर्नुहुन्छ भने अब आजको दिनमा भारतमा आयातित सुपारी अब उताबाट आउने बरु प्रोसेस सुरु भयो हुन्छ जस्तो छ।
हजुर,
किन भन्दाखेरि उता अब सस्तोमा पाइन थाल्छ, हामी कहाँ महँगो छ।
आइराख्यो, यता आइपुग्छ। हजुर,
अहिले हामी कहाँ हामीले रोकेर राखिदियौँ भने अहिले अरबौँको उद्योगहरूले सुपारी उहाँबाट बजारबाट किनेको भन्ने देखाउनु पर्ने अवस्था हुन्छ। मैले सोधेँ कि तपाईँहरूलाई बजारमा त पाइन्छ भनेर उहाँले के भन्नुभयो भने मलाई गलत काम गर्न प्रेरित नगरिदिनुहोस् न त्यसरी, किन भन्दाखेरि मैले बजारबाट ल्याउन सकेँ भने पनि मसँग भ्याट बिल हुँदैन। एकातिर हामी भन्दैछौँ सरकारको तर्फबाट भ्याट बिल नभएको चाहिँ सामान नकिन्नु भनेर, अनि मैले भ्याट बिल भएको सामान नपाउने भएपछि त म उद्योगमा ल्याउन सक्दिनँ। त्यो भएको हुनाले तपाईँ खोलिदिनुहोस्, भन्सारमै भन्सार तिर्दिन्छु, भुक्तानी गर्छु म, र त्यो भुक्तानी करको भुक्तानी गरेर आएको सामानलाई हामी उद्योगमा राख्छौँ। आजको दिनमा साना साना उद्योगहरूले त बजारबाट लिएर आइराखेको छ, त्यसको हिसाबै छैन कि कहाँ उत्पादन भइराखेको छ भनेर। त्यसले गर्दाखेरि त्यसलाई हामीले स्ट्रिमलाइन गर्नको निमित्त समयमा त्यो पोलिसी इन्टरभेन्सन गरिराखेका छैनौँ, निर्णय गरिराखेका छैनौँ।
फेरि यो स्मग्लिङको अगेन्स्टमा क्याम्पेन र समात्ने चाहिँ धरपकड चाहिँ फेरि धडाधड हुन्छ के सर। वेडिङ डेस्टिनेसन बनाउने नेपाललाई भनेर बजेटमै घोषणा गरियो। यो तराई बेल्टमा चाहिँ इन्डियन टुरिस्टलाई आकर्षित गर्ने भनेर अनि कसिनोको लाइसेन्स पनि बाँड्यो, सरकारले बाँड्यो हो होइन। अब पैसा लिएर आउने पर्यटकलाई पनि थुनिदिन्छ पुलिसले। हुँदा हुँदा वेडिङ डेस्टिनेसनमा एउटा कस्तो तथ्याङ्कै लिएर बसेको छु सर म, के अरे भने Indian weddings without gold ornament त नोबडी can imagine होइन, त्यो एउटा असम्भव जस्तो चिज हो। अब यहाँ त्यसमा धरपकड हुँदाखेरि एकजना व्यवसायीले मलाई बताउनु भएको थियो कि लवेशजी, गहना बनाउँदा 10% मेकिङ चार्ज लिन्छ व्यापारीले, 3% जर्ती कट्छ। अब स्मग्लिङै गर्न आयो इन्टेन्सनमा आएर नेपालमा बेच्यो भने अर्को नेपालमा किन्नेले 3% काटेर किन्छ। 16% घाटा खाएर कसले स्मग्लिङ गर्ला, के भयो तपाईँको त्यसमा, मन्त्रीजीलाई सोध्नुहोस् त भनेर भन्दै हुनुहुन्थ्यो। यो बताउनुहोस् न कसरी कन्ट्रोल गर्ने भन्नु त।
अब सोचमा सजिलोसँग परिवर्तन आउँदैन।
हजुर,
तपाईँ अहिले विमानस्थलमा जानुहुन्छ भने त्यो विमानस्थलमा आउने बेलामा तपाईँलाई एराइभलमा पुरा जिउ छामिन्छ। त्यो बेला तपाईँ के महसुस गर्नुहुन्छ?
खै त्योभन्दा बढी
मैले एउटा आफ्नो यो उसको एभिएसन सेफ्टीको बारेमा एउटा गरेको अध्ययनमा हामीले त्यो कुरालाई राखेका छौँ कि प्रत्येक नेपाल आउने यात्रुलाई हामीले त तस्करको दृष्टिकोणले हेरिराखेका रहेछौँ कि तिमीले लुकाएर लिएर आएको रहेछ, म जिउ तिम्रो छाम्छु भनेर। कोभिडको समयमा हामीले यति डिस्टेन्स मेन्टेन गरेर बस्यौँ सबैसँग। आजको दिनमा कुनै चाहिने सुरक्षा यताउता केही नहेरेर हामी जिउ नै छाम्नुतिर जान्छौँ। कतिले असहज महसुस गर्नुहुन्छ, विदेशीहरूले ए म स्मगलर हो र यसरी हेर्ने भनेर भन्नुहुन्छ। हुँदा हुँदा कूटनीतिक उसमा काम गर्नेले पनि यो प्रश्न उठाइराख्नु भएको छ। हामीले त्यो स्थानमा एकचोटि हिसाब गरौँ त विगतको 3-4 वर्ष 5 वर्ष कहिले सुरु भयो यो, त्यति वर्षमा कति हामीले चाहिँ स्मग्लिङबाट आएको या तस्करी गरिराखेकाहरूलाई समातेका रहेछौँ र कतिजना त्यसबाट आएको कति राजस्वले रहेछ र त्यसमा कति खर्च गरेका रहेछौँ। अब हामीहरूले तस्करी रोक्ने नाममा यस्तो यस्तो चिज गरिदिन्छौँ कि you stop everything in order to stop something. मैले त्यसरी हेरिराखेको छु यसलाई। तपाईँले सर्भिलेन्स बढाउने हो, फिजिकल प्रेजेन्सबाट तपाईँले यसलाई रोक्न सक्नुहुन्न। अहिले हामीले देखाएका छौँ हाम्रो प्रतिवेदनमा कहाँबाट सामानहरू कसरी चाहिँ आउने र गरेको रहेछ भन्ने कुराको शङ्का लाग्छ भन्ने कुराको हामीले यो ठाउँमा तपाईँहरूले अलिकति लगानी गर्नुपर्छ भनेर भनेका छौँ। त्यो शङ्का लाग्छ भने त्यहाँनिर केही लगानी गरेर त्यहाँनिर एक्सरे इक्विपमेन्ट्सहरू राखिवरिकन केही गर्न नसकिने अवस्था छैन। अब हामी के गरिराखेका छौँ, मान्छेलाई छाम्छौँ, 50 ग्राम 100 ग्राम लिएर आएको सुन समाति राखेका हुन्छौँ एयरपोर्टमा। त्यो 100 ग्राम लिनेले भोलिको दिन मुद्दा गर्नु पर्यो भने अदालत दौडेर जानुपर्ने हुन्छ, न्यायाधिकरण दौडेर जान्छ। ए दुईजना भएर मैले 100 ग्रामको किन ल्याउन नपाउने भन्छौँ, अदालतले होइन दिदेऊ भनेर भन्छौँ। हाम्रा आफ्नो राजस्वहरू अनुत्पादक काममा यसरी गरेर हामीले खर्च गरिराखेका छौँ। कानुनले पाउने सुविधा दिनबाट वञ्चित गरेर छोड्नु पर्यो भने अदालतले छोड्छ नि, हामी किन छोड्ने, हामीले त समातेपछि हेर्नै पर्छ भन्ने एटिच्युड राखेर हामी त्यहाँ काम गरिराखेका छौँ। यो प्रशासनमा बसेकाहरूको मनसाय प्रहरीमा रहेका व्यक्तिहरूको अलिकति सोच, त्यसलाई हामीले परिवर्तन नगरिकन हुँदैन। यसरी चाहिँ नि तस्करीको नियन्त्रण हुँदैन। अब बोर्डरमा तपाईँले हेर्नुहुन्छ भने अहिले उतापट्टि जाउँ, बोर्डरमा ओपन बोर्डर छ। तपाईँले अहिले टोटली मैले होइन त्यहाँ पर्खाल लगाउ गर्न सक्नुहुन्न, अहिले त्यो अवस्था नै छैन। किन भन्दाखेरि हाम्रै आफ्नै गाउँहरूमा पनि कुनै सानो कुरा लिनु पर्यो भने उतापट्टि भारततिर छिरेर आउनुपर्ने हुन्छ, त्यहाँ नाकाहरू कतिपय अवस्थाहरूमा छैनन्। त्यहाँ हामी त्यसलाई कन्ट्रोल गर्न सकेका छैनौँ। कन्ट्रोल गर्नको निमित्त सशस्त्र प्रहरीलाई हामीले प्रयोग गरेका छौँ। कति प्रश्नहरू आइराखेका छन् कि सशस्त्र प्रहरीका चाहिँ अब आइसक्यो, भित्र आइसकेपछि कता कता के कुरा नमिलेर मात्रै समात्यो भनेर कुराहरू आउँछ।
छ।
हामी इमान्दार आफूसँग भएनौँ। मैले देखेँ
यी काठमाडौँमा बेला बेलामा टिआइएमा जुन सुन पक्रिन्छ नि, त्यो कसैले विश्वास गरेको छ त? कुनै जनताले विश्वास गरेको छैन नि। त्यो त त्यो लिकेज, त्यो कन्फ्लिक्ट बिट्विन the parties भन्ने सबैले मानेको छन्, तर अब बुझ पचाएर बसेको अवस्था। दर्शकवृन्द, आजभोलि टुरिज्मको आस्पेक्ट्सबाट कुरा गर्दाखेरि एउटा गुड नोट चाहिँ के छ भने काठमाडौँमै पनि देशभरि 5 स्टार होटल खुलेको खुलै छन्, जता गयो नयाँ होटल खुले देखिन्छ, पढ्न पाइन्छ। त यसभित्र पनि केही डेन्जरस चिजहरू भइरहेछन्, त्यो उठाउन चाहन्छु। नेपालको होटल इन्डस्ट्रीको अकुपेन्सी 40 to 45 छ नेसनल, भैरवातिर 11%। अब नर्मल्ली हामीले अकुपेन्सी 45% भन्छौँ, एट what rate पनि त हो नि, एट the lowest भएपछि संसारको होटल इन्डस्ट्रीको मान्छेसँग हामीले यो कुरो गऱ्यौँ भने उनीहरू हाँस्नेछन्, किनभने 90-98 अकुपेन्सीमा चल्छन्, त्यो पनि एट गुड रेटमा होइन। तर लगानी आयो दुईवटा एयरपोर्टको, कल्पनामा आएको हो नि त, दुई दुईवटा एयरपोर्ट सरकारले बनाउन थाल्यो भनेपछि प्राइभेट सेक्टरले ल आफ्नो लगानी गर्यो। आज तरुएर बसेको अवस्था छ। सरकारले 20 वर्षदेखि होटल इन्डस्ट्रीको एउटा लबी गरिरहेको थियो कि मलाई उद्योग सर स्पेसल स्टेटस दिनुहोस् भनेर, त्यो स्पेसल स्टेटस दियो तर कागजमा दियो। यो किन तपाईँकै मन्त्रालय अन्तर्गतको प्रश्न हो, कहाँ रोकियो?
अब हाम्रो मन्त्रालय अन्तर्गतको भनेर भन्दा पनि मन्त्रालयले दिने सुविधा भन्दा पनि अरू मन्त्रालयहरूबाट पाउनुपर्ने सुविधाहरू त्यसमा आकर्षित हुन आइराखेको छ।
हजुर,
भन्सारका सुविधाहरू, आयकरका सुविधाहरू। अब हामी कहाँ कानुन बनाउँछौँ है, अहिलेको कानुन बनाउने प्रवृत्ति तपाईँ हेर्नुहुन्छ भने प्रत्येक कानुनको अन्त्यमा तपाईँले हेर्नुहुन्छ भने के देख्नुहुन्छ त्यहाँनिर? विधायिकाबाट बनेको कानुन, यो ऐनमा लेखिएको कुरामा यही बमोजिम र अन्यमा चाहिँ प्रचलित कानुन बमोजिम हुनेछ भनेर भनिएको छ।
त्यो भनेको
अनि एउटा कानुनले चाहिँ नि म सुपरसिडिङ इफेक्ट राख्छु भन्ने, अर्को कानुनले म सुपरसिडिङ इफेक्ट राख्छु भनेर भन्ने, औद्योगिक व्यवसाय ऐनले म तपाईँलाई यो सुविधा दिन्छु भनेर भन्ने, आयकर ऐनले म तपाईँलाई यो सुविधा दिन्न भनेर भन्ने, मूल्य अभिवृद्धि कर ऐनले यो सुविधाको बारेमा कुनै व्यवस्था नगर्ने भनेपछि सामञ्जस्यता नभइसकेपछि के हुन्छ, उद्योग मन्त्रालयबाट चाहिँ नि आउनुहोस्, म लगानी गर्नुहोस् भन्छौँ, अनि लगानी गर्ने वातावरण बनाउन खोज्छौँ, त्यसपछि आउँछन्, लगानी गर्छन्, उहाँहरूलाई सिफारिस गर्छौँ। अब अर्को मन्त्रालयमा गयो भने होइन हाम्रो कानुनमा त्यो नभएको हुनाले त्यसलाई त हामी मान्यता दिँदैनौँ भनेर भन्छौँ। तपाईँले अहिले इलेक्ट्रिसिटीकै कुरा गरिराख्नु भएको थियो, विद्युत सप्लाइजहरूको बारेमा कुरा गर्नुहुन्छ भने उहाँहरूले दिने सुविधाहरूको बारेमा हेरौँ एकचोटि, उद्योगले पाउने सुविधा होटल इन्डस्ट्रीले पायो कि पाएन भन्ने कुरा, त्यसको निमित्त
इलेक्ट्रिसिटी नै उहाँहरूको पहिलो demand, one of the attraction त इलेक्ट्रिसिटीमै थियो।
एउटा इलेक्ट्रिसिटी पनि हो उहाँहरूको मूल रूपमा त उहाँहरू त्यसमा डिपेन्डेन्ट हुनुपर्ने अवस्था हुन्छ।
हजुर
जेनेरेटरको चाहिँ आवाज निकालेर त्यो डिजेल म भर्खरै पनि अब यता उता घुमिराखेको हुन्छु, कतिपय स्थानहरूमा त जेनेरेटर चलेको कारणले गर्दाखेरि डिजेलको धुवाको चाहिँ गन्ध आउँछ होटलमा, त्यो उहाँहरूको बाध्यता हो, किनभने उहाँहरूले त्यो सप्लाई दिनै पर्ने हुन्छ।
हजुर हजुर, बाध्यता हो।
बाहिरको सप्लाई त चेन तपाईँको अलिकति त्यति कन्सिस्टेन्ट हुँदै भइराखेको छैन। अब यस्तो अवस्थामा हामीहरूको बिचमा सामञ्जस्यता यदि भएन, सरकारले एक्लै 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 तरिकाबाट जाने भनेर यदि भन्छ भने, काम गर्ने भनेर भन्छ र आफूलाई म चाहिँ सुप्रिम हो भनेर भन्छ भने त अनि कसरी हामी रिजल्ट निकाल्न सक्छौँ? त्यसले गर्दाखेरि अब वान डोर पोलिसी भनेर हामीले भन्यौँ या वान विन्डो पोलिसी भनेर भन्यौँ, अन्ततोगत्ता वान एडिसनल विन्डो बन्न गयो होइन।
वान एडिसनल विन्डो भन्नु गयो।
अब ठुलो उद्योगको लागि भनेर भने हामीले लगानी बोर्डलाई बनायौँ, धेरै ठुलो ठुलो कुरा गरिराखेका छौँ। एकचोटि अब त श्वेतपत्र जारी गर्नुपर्ने अवस्था आयो कि के हो भनेको जस्तो लाग्छ कि यति वर्षमा हामीले गरेको निर्णयहरू या कति समयमा प्रोजेक्टलाई एप्रुभ गर्यो, कति समयमा एउटै ठाउँबाट थलोबाट अनुमति दिने भनेर भनेको ठाउँको चाहिँ नि काम कारवाहीलाई हामीले कसरी गरिराखेका छौँ र समय एउटा तोकिएको समयभित्र त्यो गर्न सकेका छैनौँ भन्ने कुराको त अब एनालिसिस गर्ने अवस्था आएन, विश्लेषण गर्नुपर्ने।
हजुर,
त्यही समस्या त्यहीँनिर छ हाम्रो कि एकले अर्कोलाई सहयोग गर्ने र खालि सिफारिस सिफारिस अनि कागजको चाहिँ नि भवन बन्छ हामी कहाँ, सिफारिस र पत्राचारको र मिसिलको, तर काम चाहिँ भइराखेको हुँदैन।
पोखरा एयरपोर्ट र भैरवा एयरपोर्टको फाइल हेर्नुभयो तपाईँले? के प्लेन नउडेको दृष्टिकोणबाट बिजनेस प्लान त थियो होला नि, होइन र?
फाइल कुन दृष्टिकोणबाट हो त्यो हेरेँ।
हेर्नुभयो?
आर्थिक दृष्टिकोणबाट मैले हेरेको छैन, त्यो अर्कै निकायले आफ्नो हेरिराखेको छ, उहाँहरूले हेर्नुहुन्छ।
हजुर, ठिक छ।
मैले हेर्दाखेरि मलाई बडो पीडादायक स्थिति के आयो भने जसले त्यसको डिजाइन त्यसलाई कन्सेप्चुलाइज गर्नुभयो उहाँले मलाई लाग्छ काठमाडौँलाई हेर्नुभयो। काठमाडौँमा आजको दिनमा त्यसलाई मार्केटिङ नगरेर सुतेर बस्यो भने पनि काठमाडौँमा प्लेन आउँछ, तर ती स्थानहरूमा हामीले त्यो विमानस्थललाई बेच्नुपर्ने अवस्था छ। बेच्नुपर्ने भनेको त्यहाँको चाहिँ सर्भिसेसलाई बेच्नुपर्ने अवस्थाहरू छ।
यस,
हामीले त्यसको अनुपातमा हामीले लगानी गरेको त्यो लगानी एक्सेसिभ छ भन्ने कुराहरू विभिन्न उसमा आएको छ। म अहिले धेरै त्यहाँ टेक्निकल एस्पेक्ट्सहरू देखिराखेको छु, प्राविधिक पनि छ र त्यसलाई चाहिँ धेरै सुधारको आवश्यकता पनि छ। अब अहिले बिस्तारै त्यसलाई मार्केटिङ गर्नुपर्ने भएको हुनाले मैले होटल एसोसिएसनसँग सम्बन्धित पक्षहरूसँग पनि छलफल गरेँ। हिजो पनि पाटाको एउटा कार्यक्रममा गएको थिएँ, त्यहाँ पनि एक दुईजनासँग कुरा गर्दाखेरि यी कुराहरू आएका थिए। हामीले आन्तरिक विमानहरूको चाहिँ परिचालन गर्न जरुरी छ। पोखरा र भैरवाको निमित्त सामान्य मूल रूपमा पोखराको निमित्त हामीले हाम्रो लागि चीन र भारत नै हो सबभन्दा ठुलो मार्केट। हामीले त्यसको निमित्त वातावरण तयार गर्न जरुरी छ। हामीले अहिले चाहिँ दुई चारवटा प्लेनलाई सिचुवानबाट लिएर आएर हप्ताको एक दिन यहाँनिर ल्यान्ड गरायो भनेर पत्रिकामा यत्रो छपाएर त्यो चल्नेवाला छैन, चल्दैन। त्यसको निमित्त हामीले स्पेसिफिक पर्यटन बोर्ड, हाम्रो नेपाल एयरलाइन्सलाई चाहिँ स्ट्रेन्थेन गर्नु पर्यो। अब नेपाल एयरलाइन्सलाई पनि भन्नुहोस् न, अहिले यति दिनदेखि त्यो इन्जिनहरू त्यति बसिराखेको छ इजरायलमा। हिजो हाम्रो चाहिँ विमान त्यहाँ पुग्यो जस्तो लाग्छ मलाई। त्यो धेरै नेगोसिएसन पछि त्यहाँ उनीहरूसँग एउटा सहमति कायम गरेर आफ्ना इन्जिन लिएर आउने, उहाँहरूको इन्जिन उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्ने। त्यसले गर्दाखेरि अब के भयो, आफ्नै इन्जिनमा एयरक्राफ्ट चल्ने भयो, दुईवटा उहाँहरूको इन्जिनको रेन्ट जति बाँच्ने भयो हामीहरूको। अब त्यो प्रक्रियामा हिजो अब सुरु भएको छ एउटा, म सम्भवतः 10 दिन 12 दिन करिबमा चाहिँ त्यो नयाँ इन्जिन लिएर एयरक्राफ्ट चाहिँ आउँछ होला, 10-15 दिन साथ लाग्छ कि जस्तो लाग्छ मलाई, त्यति डिटेल मैले लिन पाएको छैन। अब यो हामीले सुधार बिस्तारै बिस्तारै गर्नुपर्ने अवस्था छ। हामीले पोखरालाई भद्रपुरसँग कनेक्ट गर्ने र अर्को ट्रङ्कलाई सिटीसँग र भारतमा तथा चीनमा पनि र बङ्गलादेशसँग, अहिले बङ्गलादेशको स्थिति जे जस्तो भए पनि हामीले त्यसलाई एउटा राम्रो मार्केटको रूपमा देखेका छौँ। हामीसँग ह्याङ्गर छ त्यहाँनिर, त्यसबाट चाहिँ राम्रो सर्भिसेसहरू दिन सकिने अवस्थाहरू छ। त्यसले गर्दाखेरि धेरै फाइदा गर्न सक्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छैन त्यसमा, किन भन्दाखेरि त्यसको चाहिँ नि डिप्रिसिएसनले नै र त्यसको चाहिँ मेन्टेनेन्स कस्टहरूले गर्दाखेरि पनि गाह्रो छ मार्केटिङ गर्न। तर नचल्ने भन्ने होइन, साना एयरक्राफ्टहरू जुन डिजाइन गरेको भन्दा सहुलियतपूर्ण हो। अब विमान कम्पनीहरूसँग अब छलफल गर्न बाँकी छ, उहाँहरूले उठाएकोमा मार्केटिङ गर्नको निमित्त सरकारको तर्फबाट पनि गर्नुपर्ने अवस्थाहरू छन्। त्यो गर्यो भने चलाउन सकिन्छ, चलायमान हुन्छ। र भारतबाट त कतिजनाको हामीले कुरा गर्ने बेलामा अहमदाबादबाट, लखनऊबाट, बनारसबाट पोखरा आउने, या अहिले तपाईँलाई भन्यो मलाई एकजना चाहिँ टुर अपरेटरले के भन्नुभयो भन्दाखेरि त्रिवेन्द्रमा, तिरुवनन्तपुरम भनेर भन्छौँ, त्यहाँनिर एउटा मन्दिर छ त्यहाँ पद्मनाभ स्वामी टेम्पल, त्यसमा 12,008वटा शालिग्राममाथि विष्णु विराजमान हुनुहुन्छ। त्यहाँको व्यक्तिले त्यहाँ लेखेको पनि छ, उहाँको त्यहाँको भाषामा लेखेको मलाई पढेर सुनाउँदाखेरि भन्नुभयो कि नेपालको गण्डकी नदीबाट लिएर आएको शालिग्रामहरू र शिवको के त्यहाँ विष्णु शिवको के के कुराहरू त्यहाँ लेखिएका छन्, मैले धेरै बुझ्न सकिनँ। उहाँहरूले के भन्नुभयो भने यहाँ आएर दर्शन गरेपछि यसको ओरिजिनमा जानको निमित्त सजिलो बाटो के भनेर सोध्नुभयो। अनि त्यहाँको एकजना ट्रस्टीले मलाई के भन्नुभयो भने कि यहाँबाट चार्टर फ्लाइट लिएर पोखरा गएर पोखराबाट हामी त्यहाँ जान सक्छौँ कि सक्दैनौँ। त्यस्ता कुराहरू त हामीले वास्तवमा धार्मिक टुरिज्मसँग रिलेट गरेर हामीले एक्सप्लोरै गरेको रहेनछ, गर्दैछौँ, टुरिज्म बोर्डले गरिराखेको छ।
एक्सप्लोर गर्न सक्ने। हजुर,
तर हामी के भने हाई एन्ड टुरिज्महरूलाई पनि हामी छुट्दै गएको अवस्थाहरू छ।
आस। हजुर,
अलिकति पहिले सङ्ख्यात्मक हिसाबले हामी हेरिराखेका छौँ, तर गुणात्मक हिसाबबाट हाम्रो चाहिँ इम्प्रुभ भएका छैनौँ। $100 बेच्ने चाहिँ कोठा $20 $30 बेच्नु परेको छ भनेर भन्नु गाह्रो है कि त्यसले चाहिँ हुँदैन।
10-12 लाख एनुअल टुरिस्टमै अल्झिया छौँ हामी।
अलिकति व्यापक रूपमा जानुपर्ने अवस्था चाहिँ छ हामीहरूको। त पोटेन्सियल छ, त्यो चल्न सक्ने नसक्ने होइन, चल्न सक्ने अवस्था त छ, तर समय केही लाग्छ त्यसमा।
आश गरौँ चलोस्, नत्र त्यो ठुलो नेसनल लस हुनेछ।
आश र विश्वास गर्नै पर्छ, होइन भने त त्यसले त हामीहरूको हामीलाई ब्लिड गर्दै लग्छ।
हजुर, अब कार्यक्रमको अन्तमा धेरै प्रश्न सोध्न मन थियो, सिभिल एभिएसन अनबन्डलिङदेखि लिएर धेरै चिज थियो, तर मलाई एकदम टाइमको अब चाहिँ लिमिट आयो।
अनबन्डलिङ तपाईँले कुरो गर्नुभयो, एक लाइन मात्रै तपाईँलाई भनिदियो।
प्लिज।
नेपालमा सिभिल एभिएसनमा सेफ्टी, एभिएसन सेफ्टी कल्चरलाई इस्टाब्लिस गर्नुपर्छ। त्यो सिभिल एभिएसनको चाहिँ सेफ्टी कल्चर भनेर भनेको एउटा इकोसिस्टममै आधारित हुन्छ। त्यसले गर्दाखेरि एकजना दुईजना, एउटा अर्गनाइजेसन दुईवटा अर्गनाइजेसनले गरेर हुने होइन। यसको एजुकेट गर्नुपर्ने र ट्रेनिङ व्यापक रूपमा गर्न जरुरी छ। होइन भने हामी फेरि त्यो सेफ्टी लिस्टबाट हामी चाहिँ निस्किन बडा गाह्रो छ, त्यो निकाल्नै पर्छ हामीले जसरी भए
कहिले निस्किँदैनौँ अनि कसरी हजुर त्यो ननिकालिकन टुरिज्म प्रमोसन पनि हुनेवाला छैन।
प्रमोसन हुन गाह्रो छ।
सर, अब अन्तिम कार्यक्रमको अन्तिम प्रश्न, चुनाव फागुन 21मा हुने सम्भावनाहरू केही हदसम्म तपाईँहरूको पोलिटिकल एक्सर्साइजहरू, बजारमा भएका यी मर्जर जस्ता चिजहरू पोलिटिकल मोमेन्टम देखिरहेको छ, तपाईँ के सोच्नुहुन्छ? तपाईँकै मन्त्रीमण्डलबाट पनि धेरैजना, अब आज मैले पढ्दै थिएँ जगदीशजी पनि चुनाव लड्ने तयारी गर्दै हुनुहुन्छ अरे, तपाईँ पनि उठ्दै हुनुहुन्छ कि के छ?
राजनीतिमा यो पदमा पुग्यो तर राजनीतिक बाटोबाट पुगिएन, अर्कै बाटोबाट आइयो यो स्थानमा। राजनीति गर्ने मेरो रहर इच्छा या त्यो प्रकृतिको स्कुलिङ पनि भएन। मेरो परिवारमा एकजना पनि राजनीति गर्ने व्यक्ति हुनुहुन्न, सबैजना प्रोफेसनलै हुनुहुन्छ। त्यसले गर्दाखेरि राजनीतिमा आइहाल्ने मेरो तत्कालको सोच त पटक्कै छैन। भविष्यले के गर्छ त्यो त हेरौँ न त्यसलाई। तर अहिले मैले चाहिँ यो चुनावमा या यसपछिका चुनावको लागि त्यस्तो लक्ष्य चाहिँ राखेको छैन। तर आवश्यकता परिस्थिति अनुसार म गर्दै गर्दिनँ भनेर त भन्दिनँ, अहिले चाहिँ गर्दिनँ अहिलेकोमा। तर अब 21 गतेको चुनाव भन्नुभयो, चुनाव हुनैपर्छ, गर्नै पर्छ र म सबै राजनीतिक दलहरूलाई म धन्यवाद के दिन चाहन्छु, म त आभार व्यक्त गर्छु उहाँहरूलाई कि यस्तो अवस्था परिस्थितिबाट पनि र जेनजी मुभमेन्टका पनि अधिकांशहरूले के भन्नुभयो भन्दाखेरि निकास अरू छैन, चुनावबाट निकास निकाल्ने हो। त्यो भएको हुनाले 21 गते चुनाव गाह्रो होला, अप्ठ्यारो पनि छन्, धेरै कुराहरूको अप्ठ्याराहरू छन्, तर चुनाव गर्नुपर्छ भन्ने कुराको सम्बन्धमा अब बाँकी त तपाईँहरूले यसलाई चाहिँ विश्लेषण गर्नुहोस्। हिजो सबै पार्टी दलहरूले आफ्ना समानुपातिकको चाहिँ लिस्टहरू दिइसक्नु भएको अवस्थाहरू छ।
हजुर, Let's hope देशले निकास पाओस्। हामी हाम्रो अनुरोध स्वीकारेर यो कार्यक्रममा आइदिनु भयो स्टुडियोसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँ बोलाइदिनु भयो, खुला रूपमा कुरा गर्ने मौका पनि दिनुभयो। कतिपय कुराहरू निकाल्न मन लागिराखेको थियो मलाई। हामीले आफ्नो प्रशासन यन्त्रलाई पनि हामीले अलिकति सुदृढ बनाउँदै लग्ने हो भने उहाँहरू अहिले धेरै मैले देखिराखेको छु, पोजिटिभिटी आइराखेको छ प्रशासनमा। म उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र मैले काम गर्दाखेरि जुन प्रकृतिबाट प्रशासनले मलाई सहयोग गर्नुभएको छ, राजनीतिक दलहरूले जुन प्रकृतिबाट हेरिदिनु भएको छ, म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु।
हजुर दर्शकवृन्द, यो थियो आजको इकोनोमिक वेभ्स। आशा गर्दछौँ यो कार्यक्रम यहाँहरूलाई मन पर्यो होला, हामीलाई हेर्दै रहनुहोला।